प्रधान पञ्च कृष्ण कुमार राई पञ्चायती कालमा उहाँदेखि लिएर एकजना बमदेवन हुनुहुन्थ्यो, अर्को के कार्कीहरू हुनुहुन्थ्यो। त्यस्तो हुँदै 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 हाम्रो अहिले भनौँ न हाम्रो तिलकजीहरूदेखि लिएर अहिले हाम्रो हर्क साम्पाङ आइपुग्दाखेरि चाहिँ हर्क साम्पाङलाई चाहिँ कसै कसैले भगवानको अवतार पनि भन्नुभएको छ।
कुमार बहादुर कार्की।
धरानमा आजको मौसम चाहिँ यस्तो तुवालो के आमामामा यस्तो रहेको छ, भेटार जस्तै मौसम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। इन्डियनको के भन्छ न्यु इयर हुँदा हुँदै हाम्रो धरानको मौसम पनि एक्कासी चेन्ज भएको अवस्था छ साथीहरू। हेर्नु आजबाट चाहिँ अब चाहिँ साँच्चीकै जाडो लाग्छ कि भन्ने फिल भइरहेछ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ यो धरानको चिसो चिसो मौसम देख्न सक्नुभयो होला तपाईँले सायद। उहाँ हुनुहुन्छ मेयर हर्क साम्पाङको बाइक चाहिँ अघि उहाँ चाहिँ हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा इन्ट्री भइसकेको छ साथीहरू होइन। अनि मौसम चाहिँ आज चाहिँ हिजोसम्म त गर्मी नै जस्तो फिल भएको थियो भने आज चाहिँ साँच्चीकै होइन चिसो मौसम लाग्यो कि के हो, जाडो मौसम आयो कि के हो जस्तो टाइपको फिल भइरहेछ क्या साथीहरू। इङ्ग्लिस डेटको नयाँ वर्ष सँगसँगै हाम्रो धरानमा पनि मौसम चाहिँ पुरै चेन्ज भइसकेको छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो यस्तो तुवालो बिहान बिहान उठे बित्तिकै यस्तो मौसम देखिरहेको अवस्था छ साथीहरू होइन। अब चाहिँ हाम्रोमा चाहिँ नयाँ वर्ष साँच्चीकै अब इङ्ग्लिस डेट हो तर पनि हाम्रोमा पनि नयाँ वर्ष सँगसँगै मौसमले पनि हुन्छ नि अब परिवर्तन भइसकेको छ, मौसम पनि बुझेरै पो हो कि क्या हो जस्तो पनि लाग्दैछ मलाई चाहिँ होइन। अहिले बिहानको दृश्य चाहिँ यस्तो रहेको छ साथीहरू होइन। यो देख्दा चाहिँ आज लगभग लगभग अब चाहिँ जाडो महिना लाग्ला नै यस्तो छ होइन। अब पानी शीत आउँछ होइन, झन् चिसो चिसो सधैँ चाहिँ हाम्रोमा त अब के भन्छ अहिलेसम्म चाहिँ चिसो त्यस्तो धेरै फिल गरेको थिइनँ होइन। अहिलेसम्म ग्लोभ्स लाउनु पर्ने अवस्था थिएन, टोपी लाउने अवस्था थिएन होइन। अब यो मौसम देख्दा चाहिँ अब चाहिँ केही होला जस्तो छ क्या, अब चाहिँ जाडो महिना साँच्चीकै आए जस्तो लागिरहेछ मलाई चाहिँ साथीहरू होइन। तपाईँहरूकोमा चाहिँ आजको इङ्ग्लिस डेटको नयाँ वर्षमा चाहिँ कस्तो कस्तो मौसम छ होला भन्न पनि चाहे साथीहरू, कमेन्ट गरिदिनु होला भन्न पनि चाहे। हाम्रो धरानमा चाहिँ यस्तो मौसम छ। मेरो काले यहाँ बसिरहेको छ, कालु आऊ यता हेर्न त हौ। अनि यो हो हामी यसलाई चाहिँ यसको नाम, यसको हामी चाहिँ मान्छे जस्तै हो क्या यो पशुहरू, हामी चाहिँ वास्ता गर्दैनौँ होइन। ए पशु भने लात्तीले हान्दै, ढुङ्गाले हान्दै, ग्याटिसले हान्दै पनि कतिपय मान्छेहरूको चाहिँ आँखा फुटाएको अवस्था छ। कालु यता आइज। अनि त्यहाँदेखि होइन यो कालु यो कम त कुरा बुझ्छ। यहाँ बिराली छ, बिराली मान्छे जस्तै हो यो चाहिँ, यसको माया मम ला यसरी आउँछ अनि नाम लिए बित्तिकै आउँछ क्या। त्यही भनेर यिनीहरूलाई पनि हामीले त्यति धेरै ग्याटिसले हान्नु, ढुङ्गाले हान्नु, खेदाउनु आवश्यक जस्तो लाग्दैन मलाई। सँगसँगै बस्यो भने चाहिँ मान्छे जस्तै बुद्धिमानी हुन्छ जस्तो लाग्छ क्या। कति बाठा हुन्छ त्यो एकचोटि आफूले नै पालेपछि थाहा हुन्छ क्या पशु पक्षीहरूको चाहिँ कतिको बुझ्छ, कतिको ज्ञानी, कतिको बुद्धिवान हुन्छ भन्ने कुरा चाहिँ। अब त्योभन्दा अगाडि कसैले पालेको छैन भने त थाहा हुँदैन होइन। रिस उठ्ने, ए परजा फोहोरी टाइपको फिल हुने हुन्छ होइन। तर आफैले पालेपछि अटोमेटिक तरिकाले माया चाहिँ उत्पन्न हुन्छ क्या साथीहरू।
मेयर हर्क साम्पाङको जुन परिकल्पनाबाट बन्न गएको धरान 20 वाबु डाँडा तिनले डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ र यो प्रतिमा निर्माणको निम्ति ऐतिहासिक कामको निम्ति सुनौलो अक्षरले नाम लेखाउनको निम्ति हाम्रा आदरणीय दाजु भाउजू चाहिँ अब अमेरिकादेखि आइपुग्नु भएको छ। एकदमै हरेक हाम्रो अभियानहरू हाम्रो भाउजूले चाहिँ सधैँ हेर्नुहुन्छ, एकदमै बिग फ्यान। धरानको विकासको निम्ति जो हाम्रो मेयरज्यूले गरिराख्नु भएको अभियानहरूमा यसरी नै देशभरबाट देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण सहयोगी हातहरूलाई हृदयदेखि हार्दिक नमन, हार्दिक धन्यवाद दिँदै आज हाम्रो दाजु धेरै वर्ष पछाडि मलाई सम्झिनु भएछ, मलाई एकदमै खुसी लाग्यो। धेरै वर्ष पछाडि हाम्रो दाजु चाहिँ हुनुहुन्छ, उहाँको परिचय दिनुपर्दा चाहिँ नेहा नेहा च्यारिटी स्थापित गर्ने हाम्रा सन्तोष बाबु र हाम्रो आदरणीय दिदी भक्तिमाया दिदी को भाइ कान्छा भाइ हुनुहुन्छ। आदरणीय दाजु चाहिँ प्रकाश कुमार राई साम्पाङ, भाउजू हुनुहुन्छ नयनकला बान्तावा राई र उहाँहरूको छोरा मन्जित राई, बाबु मन्जित राई साम्पाङ र बुहारी कोसिन लिम्बू राई, नातिनी नोरिमा राई र नातिनी नुमा राई र छोरी ज्वाइँ अनि प्रणिता राई साम्पाङ र ज्वाइँ बोसराज राई थुलुङ, छोरीपट्टिको नाति लिओ हाङ राई र नातिनी अरियुमा राई र उहाँहरूको ठेगाना भोजपुर भैँसीपङ्खा, जन्म भई धरान 10 मुनाल चोकमा घर थियो, मलाई राम्रोसँगले थाहा छ। र हाल चाहिँ अमेरिकाको भर्जिनियामा उहाँहरू बस्दै आउनुभएको छ धेरै वर्ष अगाडिदेखि। र हिजो अस्तिको दिन मात्रै दाजुले मलाई फोन गर्नुभयो र हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आएका छौँ बहिनी भनेर भन्नुभयो। त्यसपछि चाहिँ अब हामी उहाँले जुन सहयोग गर्दै हुनुहुन्छ र दिवंगत आपा बलबहादुर राई दोभाने भनेर उहाँ परिचित हुनुहुँदो रहेछ, आमा गङ्गामाया राई बान्तावा र दिवंगत ससुरा आपा महासिंह राई सुकिता र दिवंगत सासू आमा मनसोरी राई सोजेमा र उहाँहरूको सम्पूर्ण आफ्नो पितृहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको सम्पूर्ण पितृहरूको स्मृतिमा सम्पूर्ण परिवारजनहरूमा र 5,53,270 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग रकम लिएर आउनुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति दाजु भाउजूलाई हार्दिक अनुरोध गर्दछु।
ओ फोटो सर
ल हजुर,
आम्मामा। हजुर ताली।
53 के भयो?
5,53,270, 270 चाहिँ दाजुको आर्मी नम्बर रहेछ।
32 32 70।
अन्तिम हजुर हजुर 32 ठ्याक्कै त्यसरी नै यो गर्नुभएको छ।
32 70 दाइ भाउजूलाई
5,53,270 चाहिँ हाम्रा मेरो आदरणीय गुरुले चाहिँ लिइसक्नु भएको छ।
लास्ट चार फिगर चाहिँ मिलाइदिएको कि अगाडिको फिगर मिलेन।
अब त्यसै गरेर अर्को सहयोग पनि हाम्रो दाजु भाउजूले लिएर आउनु भएको छ।
ल ल
उहाँ हुनुहुन्छ प्रकाश चन्द्र सुनुवार, श्रीमती अञ्जना राई सुनुवार र छोरा अनुप्रास सुनुवार र उहाँहरूको ठेगाना नेपालको ठेगाना रगनी गाउँपालिका वार्ड नम्बर 7 सालमपुर ओखलढुङ्गा सगरमाथा, हाल युएसएको क्यालिफोर्नियामा उहाँहरू चाहिँ बस्नुहुँदो रहेछ। र उहाँले पनि आफ्नो दिवंगत आपा दीर्घमान सुनुवार, दिवंगत आमा हस्तमाया सुनुवार र दिवंगत ससुरा आपा रत्नप्रसाद राई र दिवंगत सासू आमा सावित्री राईको स्मृतिमा आफ्नो पुर्खाहरूको स्मृतिमा उहाँले पनि 1,33,275 रुपियाँ सहयोग पठाउनु भएको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति र उहाँले पनि आफ्नो सुनौलो अक्षरले ऐतिहासिक कार्यमा नाम लेखाउनको निम्ति सहयोग रकम पठाउनु भएको छ र यो रकम पनि दाजुलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ए के भयो?
75 उसको पनि नम्बर अन्तिम मिलाइदिएको मैले।
1,33,275 रुपियाँ र हजुर 75 मिलाइदिनु भएको छ। र एकछिनमा ल अब त्यसै गरेर हाम्रा आदरणीय दाजु डिक बहादुर राई धरान 17 टेम्के मार्ग हाल युके
प्रकाश दाइ।
ए
बस्नुहुन्छ। उहाँले चाहिँ मेरो जुन युकेमा सुम्निमा पारुहाङको निम्ति जानुभएको बेलामा हेरोमा प्रतिबद्ध गर्नुभएको थिएछ र उहाँले हेरोको आफ्नो प्रतिबद्ध पुरा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ 50,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोग गर्नुभएको छ।
ताली ताली ताली।
यो रकम पनि बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर उहाँले नै फेरि पनि डिकबहादुर राई दाजुले नै फेरि कोका खानेपानीको निम्ति पनि 25,000 चाहिँ सहयोग गर्नुभएको छ। यो रकम पनि हाम्रो गुरुलाई बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र यो रसिद पनि। र यसै गरेर आज हाम्रो सम्पूर्ण यसरी सुम्निमा पारुहाङ प्रतिमाको निम्ति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकचोटि गनाउनु छ तलमा
सुम्निमा र पारुहाङले तपाईँलाई सधैँ रक्षा गरून्, हाम्रो मागहरूले सधैँ रक्षा गरून् भन्दै दाजुलाई आफ्नो केही शब्दहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पुरा पैसा छ कि, तर उता धुन्थ्यो कि
हजुर।
विशेष खास त्यस्तो मलाई अगाडि यस्तो थुप्रो क्यामेराहरूको अगाडि बोल्ने मलाई बानी छैन, र पनि एक दुईवटा कुरो बोलिहालौँ होइन, यहाँ मौका परेको बेला। विशेष अहिलेको यो धरान उपमहानगरपालिकाको मेयर जो हुनुहुन्छ हाम्रो हर्क साम्पाङ राईज्यू, उहाँ भन्दा पनि धरानको जुन दाजुभाइ दिदीबहिनी अहिले जति पनि धरानमा हुनुहुन्छ उहाँहरू धेरै भाग्यशाली भाग्यमानी हो। उहाँ जस्तो मेयर जुन पाउनु भनेको धरानको लागि एकदमै सौभाग्य हो। म 2027 सालदेखि यो धरानमा बसेको, त्यो समयमा पानीको हाहाकार धेरै थियो। हामी तल खोल्सी धारा भन्थ्यो 19 नम्बर वडामा, राति 3 बजे उठेर सिलबरे गाग्री बोकेर राति 3 बजेदेखि गर्दाखेरि 2 गाग्री 3 गाग्री लाइन्थ्यो। यहाँ नारायण चोकमा थियो, यहाँ लडाइँ हुन्थ्यो पानीको लागि। तर त्यो समय त्यतिखेर त्यस्तो थियो र अझै पनि यहाँनिर टाइम टु टाइम म आइबस्छु। यो त मेरो त जन्मभूमि भन्ने पनि हुन्छ। मेरो छोरा यहाँ पिपी अहिले बनिएको छ, ब्रिटिस क्याम्पको हस्पिटल PMH भन्थ्यो, यहाँ जन्मेको हो मेरो छोराछोरी सबै। त्यो समयसम्म पानीको हाहाकार, यस मानेमा म धराने दाजुभाइ दिदीबहिनीहरूलाई भाग्यमानी म भन्दछु। हर्क साम्पाङ जस्तो अन्तिममा तपाईँहरूले मेयर पाउनुभयो र उहाँले पाइप पानी तानी भए पनि मान्छेलाई बटुली बटुली भए पनि तपाईँहरूलाई पानी खुवाएको छ। हामीहरूले यहाँको मेयर प्रधान पञ्चदेखि हामीहरूलाई मलाई थाहा छ, यो ठाउँको प्रधान पञ्च कृष्ण कुमार राई पञ्चायती कालमा उहाँदेखि लिएर एकजना बमदेवन हुनुहुन्थ्यो, अर्को के कार्कीहरू हुनुहुन्थ्यो। त्यस्तो हुँदै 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 हाम्रो अहिले भनौँ न हाम्रो तिलकजीहरूदेखि लिएर अहिले हाम्रो हर्क साम्पाङ आइपुग्दाखेरि चाहिँ हर्क साम्पाङलाई चाहिँ कसै कसैले भगवान्को अवतार पनि भन्नुभएको छ, त्यो मलाई सही पनि लाग्छ।
कुमार बहादुर कार्की।
तर भगवान् हामी मान्छे हुन्छौँ हुँदैनौँ त्यो त अलग कुरो हो, तर यहाँको मान्छेहरूको लागि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। र अर्को कुरो मलाई भन्नु मन लागेको, हर्क साम्पाङ जस्तो मान्छेलाई धरानको दाजुभाइ दिदीबहिनीहरूले जोगाएर राख्नुपर्छ। तपाईँहरूले सुरक्षाको प्रत्याभूति तपाईँहरू पब्लिकले नै दिनुपर्छ उहाँलाई। यहाँ मानिसहरूको हामी पनि बुझ्छौँ, अहिले त 21औँ शताब्दीमा मान्छेहरू जो मान्छे पोलिटिक्स गर्छ त्यसले मात्रै बुझ्ने कुरा आउँदैन, हामी सबैले बुझ्छौँ। उहाँको सुरक्षाको लागि तपाईँहरू जस्तो उहाँलाई देखिरहन्छु म है, तपाईँहरूलाई हरेक उमा देखिरहन्छु। तपाईँहरूले चाहिँ फिजिकल्ली नै तपाईँहरूले भनौँ न तपाईँहरूले सुरक्षा अलिकति दिनुपर्छ, सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरूले दिनुपर्छ। त्यस कारणले गर्दा उहाँलाई सुरक्षाको चाहिँ जरुरी छ हाम्रो हेराइमा, होइन। तपाईँहरूको भित्र के छ मलाई थाहा छैन, तर हामी बाहिरबाट जस्तो यो मिडियाहरूमा हेर्दाखेरि र बाहिरको हल्ला हामी सुन्छौँ मिडिया, यो हेर्दाखेरि र स्थिति हेर्दाखेरि, देशको स्थिति हेर्दाखेरि त्यो देखिन्छ। र अर्को कुरा, हर्क साम्पाङजी मेयर साहब पनि भाग्यमानी नै हो, किनभने धराने जनता भनेको नि ठुलो दिलको छ के मान्छे, जुन खालको सहयोग पनि उहाँहरू दिनु तत्पर छ। त्यस कारणले गर्दा उहाँ पनि एक हिसाबले भाग्यमानी र उहाँले उहाँको कार्यमा तपाईँहरूले साथ सहयोग दिनुहोस्। अर्को अन्तिममा म के भन्न चाहन्छु भने, धेरै भयो बोल्दा बोल्दै फेरि धेरै हुन्छ होला है, यो जुन सुम्निमा पारुहाङको प्रतिमा को लागि सम्पूर्ण नेपाली भाषीले अनि भएन किराँत हुङ भन्ने जतिले 10 रुपियाँ 5 रुपियाँ 100 रुपियाँ लाख रुपियाँ 10 लाख यो सहयोग गरेर जति सक्नुहुन्छ यो सहयोग गरेर यसलाई चाहिँ सक्दो चाँडो कार्य सम्पन्न होस् भन्ने हामी ठान्दछौँ। हामी बाहिर बस्ने भित्र बस्ने सबै, अब म जतिको उमेरदेखि उँभोको मान्छेले चाहिँ निकै सहयोग गर्छ, सहयोग गर्नु पनि पर्छ, किनभने अब हामी खानु पनि धेरै खानु सक्दैनौँ, लाउनु पनि अब हामीहरूलाई तातो भए भयो, अब हामीहरूलाई पैसा त्यस्तो धेरै, अब छोराछोरी सबै आफ्नो आफ्नो काम गरेको छ। यहाँ नेपालको कन्टेस्ट चाहिँ के छ भने 3 पुस्ता 4 पुस्तासम्म चाहिँ छोराछोरीलाई कमाइदिइराख्ने त्यो होइन। अब यस्तो कार्यमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस्। विशेष म अहिले हालमा चाहिँ अमेरिका भएको कारणले अमेरिकामा रहेको किराँत राई जति पनि अर्गनाइजेसनहरू हुनुहुन्छ तपाईँहरू म पनि त्यहीँ भएको नाताले त्यहाँ एका दुई साथीभाइहरूले त अत्यधिक मात्रामा सहयोग पनि गर्नुभएको छ। तपाईँहरू जति हुनुहुन्छ किराँत नेपाली भाषीले दिनुहोस्, अर्थात् त्यहाँदेखि भएन किराँत भन्ने हामी एउटा किसिमको जन्तु भनौँ, हामी एक किसिमको मानव भनौँ, यो किराँत भन्ने शब्द उच्चारण लागेको मान्छेले चाहिँ जति सक्दो सहयोग गर्नुहोला। सक्दो सहयोग भन्नाले सबै सिरिखुरी घरबारी बेचेर गर्नु पर्दैन, सकेको सहयोग तपाईँ हामीहरूले गरौँ र छिट्टो यो निर्माण कार्य सम्पन्न भएको हामी चाहन्छौँ। र हाम्रै पुस्तामा त्यहाँ गएर यसो शिलालेखमा चाहिँ नामहरू छापिएको छ भने अनि हामीहरूलाई सन्तुष्टि हुन्छ। यसको अब यति भन्दै धेरै लामो भयो, हस् यति भन्दै नमस्कार मेयर साहब, सबै तपाईँहरू सबैलाई नमस्कार, हस् धन्यवाद।
त्यसै हजुर, मेरो चाहिँ उहाँले जे जे भन्नुभयो सम्बोधन गर्नु त्यही कुरा हो। त्यसकारण हजुर म चाहिँ बोल्नु चाहिनँ हजुर, त्यस्तै आउँछ मेरो होइन, लामो हुन्छ। अब उहाँलाई पनि समय छैन मेरो साथमा होइन,
त्यही पनि बोल्नुहोस् न,
हजुर हजुर,
ठिकै छ, त्यही कुरा ल, ठिकै छ धन्यवाद।
होइन त्यस्तो लामो छ भन्ने होइन हो, ठिकै छ।
बोल्नु
हस् धन्यवाद दाजुज्यूहरूलाई।
ल मैले बोल्नुपर्छ होला नि।
अब हाम्रो दाताहरूलाई चाहिँ केही कुरा राखिदिन हुनको निम्ति हाम्रो हार्दिक अनुरोध गर्दछु।
ल के अरे
साथै
स्वागत।
यो काठमाडौँबाट अशोक सरले पठाइदिनु भएको, तपाईँलाई पनि लगाइदिन्छु, दिदीहरूलाई चाहिँ लगाइदिन्छु।
हजुर पर्दैन हामी
दिन।
काठमाडौँबाट आएको विशेष खालको खदा हो, यहाँ यो आकृतिहरू पनि गरेर पठाइदिनु भएको छ।
हजुर जे होइन, यो हेरिरहन्छु म, हेरिरहन्छु, यो सबै थाहा छ। यहाँ सुम्निमा पारुहाङको प्रति छापिएको छ।
प्रेम लगाएर जानु।
अनि यो एकदमै एउटा यो एकदमै राम्रो ऊ छ तपाईँको, यो धेरै राम्रो कुरालाई धन्यवाद।
हजुर, खुसी लाग्यो। अब अलिकति मैले केही भने भन्नुपर्छ होला।
यता अर्को बाबु पनि हुनुहुन्छ, अर्को बाबु, अर्को।
ए ल यता आउनुहोस् तपाईँ। र अब मैले खासै त्यस्तो भन्नुपर्ने कुराहरू त केही नयाँ त छैन, पुरानै कुराहरू नै हो। हामीले काम गर्नुपर्छ जस्तो लाग्छ र कोसिसहरू गरिरहेछौँ। त्यत्रो ठुलो काम गरियो भन्ने पनि म भन्न चाहन्न। कत्रो काम गरियो, कत्रो काम गरिँदैछ, गरिँदैछ कि छैन भन्ने होइन, समाजले मूल्याङ्कन गर्ने हो, पब्लिकले गर्ने हो। त्यसो भएको कारणले मैले यत्रो ठुलो काम गरेँ, यस्तो गरेँ भनेर म मेरो मुखबाट त्यो कुरा अभिव्यक्त गर्न त्यति उचित नहोला। तथापि हाम्रो विशेष सरले अघि भन्दै हुनुहुन्थ्यो, थुप्रै कुराहरू मैले सुनिरहेको थिएँ। यो कस्तो रहेछ भने को भाग्यमानी हो त होइन? म भाग्यमानी हो या धराने जनता अथवा मलाई समर्थन साथ सहयोग गर्नुहुने मान्छेहरू भाग्यमानी हो भन्दाखेरि मलाई चाहिँ लाग्छ मै भाग्यमानी होला है,
होइन, दुइटै बाँकीमा।
त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि म आफूलाई लकी कुन अर्थमा सम्झन्छु भने पहिल्यैदेखि म यहाँ धरानमा कराइरहन्थेँ, तर त्यति खास मान्छेले नोटिस गर्दैनथे। तर पछिल्लो समयमा चाहिँ यो चुनाव जुन भयो 79 सालको, त्यसमा चाहिँ त्यतिखेर पनि म एक्लै नै थिएँ होइन। केही साथीहरू हुनुहुन्थ्यो, उहाँ 4-5 जना साथीहरू, यस्तो साथीहरूबाट चाहिँ सुरु गरेको हो हाम्रो अभियान। र पछिल्लो समयमा चाहिँ नै थुप्रैले त्यतिखेर पनि साथ दिनुभयो। त्यहाँदेखि म चाहिँ आफूलाई लकी सम्झन्छु र अहिलेसम्म पनि कन्टिन्यू गरिराख्नु भएको छ। र मलाई आफूलाई सहयोग गरेको म ठान्दिनँ यो अर्थमा। म एउटा पात्रको रूपमा, क्यारेक्टरको रूपमा आएको छु र उहाँहरूले जति पनि हुनुहुन्छ यहाँहरूले चाहिँ म मार्फत, मेरो अभियान मार्फत चाहिँ देशलाई नै सहयोग गर्नुभएको होइन। त्यो सुम्निमा र पारुहाङको प्रतिमा मैले लगेर जाने होइन, होइन, त्यहाँ मेरो तपाईँको चाहिँ नि घर जग्गा हुने होइन है। त्यो सबै कुरा यो देशलाई नै हामीले सुम्पँदैछौँ। जसरी पनि हामीले देश निर्माण, राष्ट्र निर्माणका लागि अभियान चलाइराखेको अवस्था छ। अहिले हामीले कोकाबाट पानी ल्याउँदैछौँ, त्यो पनि मेरो होइन है, मेरो त हुँदै होइन। र म देशको काम गर्छु भनेर निस्केको मान्छे, त्यसले गर्दाखेरि मेरो आफ्नो काम मैले गर्नु हुँदैन है। मैले एकचोटि यसो भनेको थिएँ, त्यो अलिक पपुलर पनि भइरहेको छ। म र मेरो परिवारको भविष्य सोचेकै छैन होइन।
के गर्छु होला बुढेसकालमा होइन, अथवा मेरो परिवारले के गर्छ होला भन्ने सोचेको थिइनँ। किनभने म नेता हो भने देशको भविष्य सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो समग्रताभित्र म देख्छु, म त्यो समाजभित्र म आफ्नो पनि घर देख्छु क्या होइन, यो देशभित्र म आफ्नो घर देख्छु है। र मेरो नाममा एक धुर जग्गा पनि छैन फेरि। अहिले दाईको घरमा बसिरहेको छु, मेरो जेठा दाईको घर हो है।
पहिला पनि
ए
मेरो दाईले, मेरो बाउले जोड्नु भएको गाउँमै छ, अंश लिएको छैन
बोल्नु हजुर, गाउँको घरमा।
होइन। र मेचीदेखि महाकालीसम्मै मेरो घर हो जस्तो लाग्छ। र त्यो खालको एउटा सोच विचार बोकेको र हिँडेको कारणले गर्दा पनि होला एक थोपा स्वार्थ पनि छैन हौ म। र यो निस्वार्थ भावले म अगाडि बढिरहँदाखेरि यहाँहरूले निर्धक्क भएर ढोक्क साथले होइन यहाँहरूले सहयोगहरू गर्नुभएको छ। यो सम्पूर्ण सहयोग म देशलाई नै दिइराख्ने हो, मैले धरानलाई नै दिइराख्ने। धरान भनेको देशभित्रै छ, देशलाई नै दिइराख्ने। र यसरी तपाईँको चाहिँ हामी लागेका छौँ र यहाँहरू सम्पूर्णलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो के शैली हो त हामी एउटा फरक शैलीबाट हामी अगाडि आइराखेका छौँ र श्रमदानको अभियानबाट देश बन्छ भन्ने मलाई विश्वास छ। विदेशबाट ऋण लिएर होइन, खरबौँ खर्ब ऋण लिएर कमिसन के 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 भन्ने कुराहरू पनि छन् होइन, त्यो गरेर ठेकापट्टा लगाएर देश बन्दैन भन्ने मेरो बुझाइ हो। हामीले अब अर्कै तपाईँको चाहिँ विकासको मोडलमा जानुपर्छ भन्ने मेरो तर्क छ होइन। यहाँदेखि जस्तै भानुचोकसम्मको बाटो बनाउने हो भने यहाँदेखि भानुचोकसम्मको बाटोमा दायाँ बायाँ पर्ने मान्छेहरू निस्कनुपर्छ श्रमदान है। त्यसरी बनाइयो भने त्यो बाटो हामीले बनाएको, मेरो पसिना छ त्यहाँ लगानी छ भन्ने किसिमले हामीलाई माया पनि लाग्छ। होइन भने उता वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण लिएको, ऋणले बनाएको, ठेकदार कहाँ उता रसुवाको कताको चाहिँ नै उसले बनायो भन्ने किसिमले गर्यो भने त्यो भत्केर जाँदा पनि हामीलाई वास्ता पनि हुँदैन होइन। यसरी देशको माया र देशप्रतिको एउटा चाहिँ भावना र कर्तव्यसँग चाहिँ हामीले जोड्न चाहेका छौँ र त्यो अभियान हाम्रो चलिरहेछ धरानमा है। र धरानको यो अभियानको अनुसरण अन्य ठाउँबाट पनि भइराखेको छ र थोर बहुत अब हामीले जतिको निरन्तर र हामीले जतिको ठुलो मासमा त गर्न सक्नुभएको छैन, तर थोरै बहुत होइन अरू जिल्लाहरूमा अरू ठाउँहरूमा पनि हाम्रै समर्थकहरूद्वारा चाहिँ सञ्चालन भइराखेको छ श्रमदानको अभियान। म चाहिँ त्यही भन्छु, मैले यो जुनीमा देख्न पाए पनि नपाए पनि एक न एक दिन 3 करोड नेपालीको 6 करोड हातले देश निर्माणका लागि चाहिँ श्रमदान गरिरहेको हुनेछ भन्ने लाग्छ र त्यो अभियानमा हामी छौँ त्यतिखेर। र यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने यसको बारेमा किन सहयोग गर्नुभएको भनेर मैले भनिराख्नै पर्दैन होइन। यो चाहिँ हाम्रो आमा बाबाप्रतिको आफ्नो पितृप्रतिको सम्मान हो, श्रद्धा हो। र हामीले यहाँ माथि चाहिँ नै उत्तरतर्फ चिन्डे डाँडा भन्छ, के अरे चिन्डो डाँडा भन्छौँ हामी चाहिँ होइन, त्यहाँनिर चाहिँ बनाउँदैछौँ। अब धेरै कामहरू त्यहाँनिर भइसकेको छ, फिजिकल खन्जोत शिलान्यास भएको छैन र चाहिँ नि एउटा सल्लाह पनि आएको छ होइन, त्यो सल्लाह अनुसार हामीले चाहिँ नि गर्नेछ र त्यो एउटा तपाईँको चाहिँ नि कुरा हुनेछ त्यहाँ। र मलाई चाहिँ लाग्छ हामीले त्यो शिलान्यास गर्दाखेरि होइन साल्पा सिलिचुङ भन्छ त्यहाँको चाहिँ नि माटो र पानी लिएर हामीले चाहिँ नि चढाएर सुरुवात गरौँ भन्ने लागेको छ।
ए
र त्यो दिन पनि धेरै टाढा छ जस्तो लागेको छैन है। त्यति छ।
अनि खुसीको कुरा।
अँ।
खुसीको कुरा भन्नुभयो। यति भन्न चाहेँ है त।